लु आमा, पङ्खा खोल्नु त त्यो स्विच। लु हेर्नु, अब चाहिँ तामाको वेल्डिङ हालिदिएको छ, राम्रोसँग कुद्छ। चट्याङ आएको बेला चाहिँ त्यो मेन स्विच बन्द गर्नु है त। यो पङ्खा पनि चट्याङले हानेको हेर्नु त, कालो भएको छ त नि। तपाईँको यो पङ्खाको क्यापेसिटर बिग्रेको रहेछ। अब मलाई ठगाउन आउँदैन, सिधा कुरा हो। अरू भएको कोइल फेरेँ भनेर तपाईँलाई चाहिँ नि 1000-1200 लिन्थेँ, क्यापेसिटर हो 250 रुपियाँ लाग्छ है त। भनेपछि तपाईँको घरमा अर्थिङ गाडेको छैन, अनि चट्याङले नहानेर केले हान्छ त नि? यहाँसम्म त ठिकै छ। खै त तपाईँहरूले चाहिँ नि युट्युब च्यानल सब्सक्राइबै गर्नुभएको रहेछ। छिटो छिटो यो जहाँबाट भिडियो हेर्दै त्यहाँ ठ्याक्कै फलो गरिहाल्नु त। भेट्यो ल, ओके। घरमा अर्थिङको तारै कुदाएको छैन। तपाईँलाई मलाई ठेका दिन्न भन्दाखेरि चाहिँ त्यतिखेर चाहिँ तपाईँले वास्ता गर्नु भएन। अब हेर्नु त, यो घरको सबै वायरिङै फोर्नुपर्छ अब। ओहो दिदी, हेर्नुहोस् त, सिकारुलाई दिनुभएछ काम गर्नलाई। हेर्नु न, वायरिङ सबै बाहिर बाहिर छ। यो के गरेको यो क्लिप हानेर? हामी त इलेक्ट्रिसियन हो नि, हामीलाई त कहाँ करेन्ट लाग्छ त? यसरी दुलोमै हाल्नु।